हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को भिडियो ल्याएका छौँ, लेसन 13। यसमा चाहिँ चाहन्छु भन्ने कुरा कसरी गर्ने भन्ने कुरा है त, ठिक छ। यदि तपाईँहरू यो भिडियो चाहिँ सिरियसली रूपमा हेर्दै हुनुहुन्छ भने चाहिँ पेन र नोट कपी लिएर चाहिँ बस्नुहोस्, ताकि तपाईँलाई चाहिँ भविष्यमा भिडियो हेरिराख्नु चाहिँ आवश्यक नपरोस् है त। अनि यो चाहिँ तपाईँहरूलाई चाहिँ आइडियाकै भरमा चाहिँ मलाई आउँछ यति भएपछि भन्ने चाहिँ नगर्नुहोस् है। यो चाहिँ एउटा भ्रम जस्तो हुन्छ होइन। तपाईँलाई चाहिँ अगाडि सिरियसली नै पेन र नोट लिएर बस्नुभयो भने तपाईँलाई चाहिँ पछि चाहिँ गाह्रो हुँदैन है। एकछिन सम्झे जस्तो लाग्नु अलग कुरा हो, अनि त्यो पछाडिसम्म चाहिँ भइराख्नु कुरा चाहिँ अलग कुरा हो। त्यही भएर त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो अनि त्यसको कुरालाई चाहिँ तपाईँहरूले चाहिँ नोट गरेर राख्नु पर्यो, ताकि भविष्यमा चाहिँ तपाईँले जहाँ पनि जहिले पनि सर हेर्न मिलोस् है। यो एकदमै सजिलो लेसन हो होइन, खासै गाह्रो छैन, तर थोरै थोरै चाहिँ तपाईँले मेहनत चाहिँ गर्नुपर्छ, थोरै कुराहरू थोरै हिन्ट्स भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ है त। त्यति मात्रै जानियो भने लेसन 13 खासै गाह्रो छैन। मलाई चाहिँ एकदम मनपर्ने, मैले पढ्ने बेलामा सबैभन्दा सजिलोसँग बुझेको लेसन भनेको यही नै हो है त। त सुरु गरौँ। हेलो मिनासामा कोनिचिवा। तपाईँ यदि यो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ भने हाम्रो यो च्यानलमा विभिन्न कुराहरू रहेको छ, जस्तो तपाईँले हेर्न निहन्गोको लेसन 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, लिसनिङको 1 देखि 50 सम्म सबै क्वेसन एन्सर अनि फुकुसियोहरू पनि लगभग सबै छ। तपाईँहरूले त्यहाँ गएर कुनै पनि नजाने क्वेसन एन्सरहरू चाहिँ तपाईँले हेरेर आफ्नो प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। सुरुमै रहेको छ वान्ट अनि डिजायर है। यो लेसनमा हामीले पढ्ने भनेको चाहन्छु अनि त्यो कुरा गर्नको लागि गएँ अथवा आएँ है त। ल सुरुमा हेरौँ है, यसमा रहेको छ ताई देश अनि होसी देश। कुनै कुरा गर्न चाहन्छु भन्दा ताई देश लगाउने र केही कुरा वस्तु चाहियो, कुरा चाहियो, मान्छे चाहियो भन्दाखेरि चाहिँ होसी देशको प्रयोग गर्ने है त। वान्ट अनि डिजायर चाहनु है त। सुरुमा हेरौँ ताई देशको बारेमा है। कुनै पनि कुरा गर्न चाहन्छु भनेर इच्छा व्यक्त गर्नुपर्दा यसको प्रयोग गरिन्छ। केही कुरा गर्न चाहन्छु भन्नुपर्दा मासमा रहेको क्रियाको मासलाई हटाई ताई देश जोड्नु पर्दछ। यसो भनेको कुरा के भन्दाखेरि कुनै पनि भब जुन भब मास फर्ममा छ भने त्यो मासलाई चाहिँ हटाउने अनि त्यसमा चाहिँ त्यो हटाएर ताई देश जोड्ने, मासलाई पुरै हटाउने अनि अन्तिममा ताई देश जोड्ने। त्यो गर्ने बित्तिकै त्यो कुरा गर्न चाहन्छु भन्ने अर्थ लाग्दछ है त। जस्तै हेरौँ है, जस्तै छ इकिमास भनेको के हो, जान्छु। यो मासलाई मैले व्हाइट लगाएको छु है, यो व्हाइट लगाएर अरू नै के अर्थ भन्ने चाहिँ होइन है, यो चाहिँ हटाउने भनेर चाहिँ तपाईँलाई चिन्नको लागि चाहिँ दिएको है त। इकिमास भनेको के हो, जान्छु। अनि हामीले के गरेको छ, त्यो मासलाई हटाएर ताई देश थपेको छ। थप्दाखेरि के भयो, इकिताई देश भनेको जान चाहन्छु। इकिमास भनेको जान्छु हो भने इकिताई देश भनेको जान चाहन्छु भन्ने अर्थ लाग्यो। यसमा हामीले केही गरेको छैन, अन्तिमको मासलाई हटाएर यतापट्टि ताई देश थपेको मात्रै हो। यो थप्ने बित्तिकै के हुन्छ, त्यो कुरा गर्न चाहन्छु, मतलब यता जान्छु थियो भने यता के भयो, जान चाहन्छु भन्ने अर्थ लाग्यो है त। इकिमास जान्छु, इकिताई देश जान चाहन्छु। यसै गरी अर्को हेरौँ नेमास। नेमास भनेको के हो, सुत्छु, सुत्छु है। अन्तिमको मास हटाइयो अनि यहाँ के गर्नु पर्यो, ताई देश जोडियो। यो गर्दाखेरि नेताई देश भयो, जसको अर्थ हुन्छ सुत्न चाहन्छु। यता सुत्छु थियो, यता सुत्न चाहन्छु भयो है त। अब हामीले चाहिँ के चाहिँ कुरा बुझ्नु पर्यो भने यहाँ दुईटा अक्षर छ, त्यही भएर यो चाहिँ दुईटा अक्षरलाई राखेको, यहाँ एउटा मात्र अक्षर छ, त्यही भएर एउटा मात्रै हो भनेर बुझ्नु पर्यो है। प्रायः जसो विद्यार्थीहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो मासको सु मात्रै हटाएर नेमाताई देश, किनकि एउटा मात्रै भयो, एउटा मात्रै हुँदैन भन्ने सोच्ने होइन है। मास भनेको पुरै एउटा शब्द हो, यसलाई चाहिँ हटाइदिने, यो पुरै हटाइदिने, एउटा होस् दुईटा होस् तिनवटा होस् मतलब नगर्ने, मासलाई पुरै हटाइदिने है। मास मात्रै सिङ्गल हुँदैन, अगाडि एउटा दुईटा तिनवटा अक्षर हुन सक्यो, त्यो अक्षरलाई राखेर बाँकी पछाडिको मास चाहिँ हटाउने है त। नेमास भनेको के हो, सुत्छु अनि मास हटाएर नेताई देश सुत्न चाहन्छु, नेमास सुत्छु, नेताई देश सुत्न चाहन्छु। यसै गरी अर्को नेक्स्ट हेरौँ ताबेमास। ताबेमास भनेको के हो, खान्छु। अब यसले मासलाई हटाउनु पर्यो, मासलाई हटाएर के थप्ने, ताई देश थप्ने। यो थप्दाखेरि के हुन्छ, ताबेताई देश, मतलब खान चाहन्छु। ताबे अनि पछाडिपट्टि ताई देश थप्दाखेरि खान चाहन्छु भन्ने अर्थ लाग्दछ। ताबेमास खान्छु, ताबेताई देश खान चाहन्छु। अर्को हेरौँ के छ, मिमास। मिमास भनेको के हो, हेर्छु। अन्तिमको मास हटाइयो, मासलाई हटाएर मिताई देश मतलब हेर्न चाहन्छु है। अन्तिमको मास हटाउने भनेर बुझ्नु पर्यो। एउटा होस्, दुईटा होस्, तिनवटा होस्, केही मतलब नराख्ने, जस्ट हैन मास पुरै हटाइदिने। जस्तो अब यो पछाडि तिनवटा पनि हुने हुन्छ। जस्तै हानासी मास भनेको के हो? कुरा गर्छु। हानासी तिनवटा अक्षर भयो हैन, अनि मास हटाएर ताई देश थप्दाखेरि के हुन्छ? हानासी ताई देश, तिनवटा अक्षर प्लस ताई देश भयो नि त हैन। तिनवटा अक्षर पनि हुन सक्यो, एउटा अक्षर हुन पनि सक्यो, दुईटा अक्षर हुन पनि सक्यो, तिनवटा अक्षर पनि हुन सक्यो। मासभन्दा अगाडि जतिसुकैवटा अक्षर होस्, मासलाई हटाउने अनि ताई देश थप्ने, यो मास पुरै हटाउनु पर्यो भनेर बुझ्नु पर्यो है त। यसै गरी अर्को नेक्स्ट हेरौँ। अब यसको नेगेटिभ, अघि चाहन्छु भनेको थियो, अब चाहन्न भन्न पर्यो है त। है ताकुनाई देश, चाहन्छुको उल्टो चाहन्न बनाउनु पर्दा भव क्रियाको मास हटाई है ताकुनाई देश है, यो ताकुनाई देश थप्नु पर्दछ। यसो गर्दा त्यो कुरा गर्न चाहन्न भन्ने अर्थ लाग्दछ है। अघि ताई देश थपिएको थियो, अब हामीले के गर्नु पर्यो? ताकुनाई देश थप्नु पर्यो। ताकुनाई देश थप्दाखेरि त्यो कुरा गर्न चाहन्न भन्ने अर्थ लाग्यो। मासलाई हटाउने, ताकुनाई देश थप्ने है। अब जस्तै हेरौँ, इकिमास भनेको के हो? जान्छु है, यसलाई मासलाई हटाइयो अनि ताकुनाई देश भनेको जान चाहन्न, इकिता कुनाई देश जान चाहन्न, अन्तिमको मास हटाइयो, ताकुनाई देश जोडियो है, इकिता कुनाई देश भनेको जान चाहन्न। नेमास सुत्छु, नेमासको मास हटाएर नेता कुनाई देश सुत्न चाहन्न, नेमास सुत्छु, नेता कुनाई देश सुत्न चाहन्न। ताबेमास भनेको के हो? खान्छु, अनि ताबेता कुनाई देश भनेको खान चाहन्न, ताबेमास खान्छु, ताबेता कुनाई देश खान चाहन्न। अर्को हेरौँ, मिमास, मिमास भनेको हेर्छु, अन्तिमको मास हटाइयो, मिता कुनाई देश हेर्न चाहन्न, ताबेमास ताबेता कुनाई देश खान चाहन्न, नेमास नेता कुनाई देश सुत्न चाहन्न, इकिमास इकिता कुनाई देश जान चाहन्न भन्ने अर्थ लाग्यो है त। यसै गरी अर्को नेक्स्ट हेरौँ के छ? होसी देश। होसी देश कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने कुरा है त। यो कुनै वस्तु, चिज या व्यक्ति चाहन्छु भनेर इच्छा प्रकट गर्नुपर्दा होसी देश, होसी देशको प्रयोग गरिन्छ र यो होसी देशको अगाडि सधैँ गा पार्टिकल प्रयोग गर्नु पर्दछ। होसीको अगाडि गा पार्टिकल लगाउनु पर्यो। कुनै चिज वस्तुहरू चाहियो मलाई, त्यो एक्ज्याक्टली फिजिकल रूपमै चाहियो हैन, सुत्न चाहन्छु भन्दाखेरि त्यो सुत्ने भन्ने कुनै वस्तु होइन नि त हैन। त्यो अवस्थामा ताइदेश लगाउने, जुन वस्तु हातले तपाईँले छुन सक्नुहुन्छ त्यो वस्तुलाई के भन्नु पर्यो? होसी देश भन्नु पर्यो। त्यो कुरा चाहन्छु भन्दाखेरि होसी देश भनेर भन्नु पर्यो। जस्तै हेरौँ है त, कुरुमा गा होसी देश, मलाई कार चाहिएको छ भन्दाखेरि के भन्नु पर्यो? कुरुमा भनेको कार, गा पार्टिकल, होसीको अगाडि गा पार्टिकल लाग्छ भनेर अघि हामीले लेखेको थियौँ होइन। कुरुमा गा होसी देश मतलब कार चाहिएको छ। यसै गरी अर्को हेरौँ, ओखाने गा होसी देश, पैसा चाहिएको छ। ओखाने गा होसी देश, पैसा चाहिएको छ। अर्को खानोज्यो गा होसी देश, केटी साथी चाहिएको छ है। वस्तु अथवा मान्छेहरू पनि चाहियो भन्दाखेरि हैन, खाजुको गा होसी देश फ्यामिली चाहियो, जेसुकै कुरा पनि छुने कुरा, छुन सक्ने वस्तु चाहियो भन्दाखेरि गा होसी देशको प्रयोग गर्नु पर्यो। यसो गर्दाखेरि त्यो कुरा चाहियो भनेर भन्न सकिन्छ है त। यसै गरी अर्को नेक्स्ट हेरौँ, अघिको चाहन्छुको नेगेटिभ होसी कुनाई देश। यो चाहिँ किताबमा छैन तर तपाईँहरूले बुझिराख्दा चाहिँ घाटा लाग्दैन है त। यसमा के गरेको, अन्तिमको इ हटाएर कुनाई देश थपेको है त। कुनै वस्तु, चिज या व्यक्ति चाहन्न भनेर इच्छा प्रकट गर्नुपर्दा होसी कुनाई देश, होसी कुनाई देशको प्रयोग गरिन्छ। अघि हामीले होसी देश चाहन्छु भनेको थियो भने अब नेगेटिभमा के हुने भयो? होसी कुनाई देश चाहन्न हुने भयो है त। ठिक छ, जस्तै हेरौँ के छ, कुरुमा गा होसी कुनाई देश, कार चाहिएको छैन है। होसी कुनाई देश, कुरुमा गा होसी कुनाई देश भनेको कार चाहिएको छैन। यसै गरी नेक्स्ट हेरौँ, ओकाने गा होसी कुनाई देश, पैसा चाहिएको छैन। ओकाने गा होसी कुनाई देश मतलब पैसा चाहिएको छैन। अर्को छ खानोज्यो गा होसी कुनाई देश, केटी साथी चाहिएको छैन। गा होसी कुनाई देश, होसी यी देशको इ हटाएर कुनाई देश थपेको है त। खानोज्यो गा होसी कुनाई देश, केटी साथी चाहिएको छैन। यसै गरी अर्को नेक्स्ट हेरौँ है त, नि इकिमास अथवा किमास, गर्नको लागि जान्छु अथवा आउँछु। यो चाहिँ एउटा कारण हो, रिजन हो भनेर बुझ्नु पर्यो। केही कुरा गर्नको लागि जान्छु, जापानतिर पढ्नको लागि जान्छु हैन, सपिङ मलतिर केही कुरा किन्नको लागि जान्छु, यो सब कुराहरू चाहिँ प्रयोग गर्दाखेरि नि इकिमास गर्नको लागि, त्यो कुरा गर्नको लागि जान्छु अथवा आउँछु भनेर भन्न मिल्यो है त। यो चाहिँ एउटा कारण हो, रिजन हो भनेर बुझ्नु पर्यो है। जस्तै हेरौँ है, अब यसको नोट हेरौँ। मासमा आएको क्रियालाई अन्तिमको मास हटाई नि इकिमास स्ल्यास किमास, नि इकिमास स्ल्यास किमास थप्नु पर्दछ। यसको अर्थ त्यो कुरा गर्नको लागि जान्छु स्ल्यास आउँछु भन्ने हुन्छ र यो कारणको लागि प्रयोग गर्नु पर्दछ है। जस्तै म जापान पैसा कमाउनको लागि आएँ अथवा पैसा कमाउनको लागि जान्छु, दुईटै कुरा भयो नि त होइन। को लागि भन्ने बित्तिकै मासमा रहेको भवलाई चाहिँ मास हटाउने, पछाडि नि इकिमास अथवा किमास थप्ने। जाने हो भने इकिमास, आउने हो भने किमास थप्नु पर्यो। यो पास्ट टेन्स पनि हुन मिल्यो है त। जस्तै हेरौँ है, ताबेमास भनेको के हो? खान्छु। अब यसलाई वाक्यमा प्रयोग गरी हेरौँ है त, सेन्टेन्समा प्रयोग गरी हेरौँ। रेसुतोरान्नी तावेनी इकिमास अथवा किमास, रेस्टुरेन्टमा खाना खानको लागि जान्छु अथवा आउँछु है। कोसँग कुरा गरिरहेछ त्यो अनुसार चाहिँ जान्छु पनि हुन सक्यो, आउँछु पनि हुन सक्यो। साथीलाई चाहिँ के भन्न सक्यो? म रेस्टुरेन्टमा खानको लागि जान्छु भन्न मिल्यो र त्यहाँ होटलको ओनरलाई चाहिँ म खानको लागि आउने यहाँ भन्न चाहिँ मिल्यो है। ठिक छ। रेसुतोरान्नी तावेनी किमास अथवा किमास, रेस्टुरेन्टमा खानको लागि जान्छु अथवा आउँछु। ठिक छ। अब अर्को हेरौँ के छ, नोमिमास। नोमिमास भनेको के हो? पिउँछु। इजाखायानी ओसाके ओ नोमिनी इकिमास स्ल्यास किमास, भट्टीमा रक्सी खानको लागि जान्छु स्ल्यास आउँछु। आउँछु पनि भयो, जान्छु पनि भयो है। इजाखाया भनेको के हो? भट्टी। जापानिज भट्टीहरूलाई इजाखाया भनिन्छ होइन, जहाँ रक्सीहरू खाने मान्छेहरू बढी हुन्छन्, रक्सी बेच्छन् है, त्यसलाई भन्छ इजाखाया। इजाखाया नि ओसाके ओ नोमिनी इकिमास अथवा किमास, भट्टीमा रक्सी खानको लागि जान्छु अथवा आउँछु है। इकिमास भन्यो भने जान्छु, किमास भन्यो भने आउँछु। हामीले यो दुइटामा एउटा लेख्ने हो है, यो दुइटै लेख्ने चाहिँ होइन है। अर्को हेरौँ नेक्स्ट, हानासीमास। हानासीमास भनेको के हो? कुरा गर्छु। नेपारुकारा हानासिनी किमाइस्ता, नेपारुकारा हानासिनी किमाइस्ता, नेपालबाट कुरा गर्नको लागि आएँ है। जस्तै अब तपाईँको साथी जापानमा छ, उसले चाहिँ तपाईँको फोन सोन उठाएन, अब तपाईँ के गर्नु पर्यो? उसँग कुरा नगरी नहुनेछ भने चाहिँ तपाईँ के गर्नु पर्यो? कुरा गर्नको लागि मात्रै भए पनि जापान जानु पर्यो नि त। अब उसलाई चाहिँ भन्नुपर्दा के हो? म जस्ट तपाईँको लागि यहाँ कुरा गर्नको लागि मात्रै आएको हो भन्नु पर्दाखेरि के भन्नु पर्यो? नेपारुकारा हानासिनी किमाइस्ता, नेपालबाट कुरा गर्नको लागि आएँ है, फेरि पनि तिमी कुरा गर्न चाहन्नौ है। यो सब टाइपमा चाहिँ यो कुरा चाहिँ गर्नु मिल्यो है त। र अर्को हेरौँ नि इकिमास। अहिलेको थियो भवसँग, यो चाहिँ नाउनसँग हो है। यदि नाउन आएको छ भने केही पनि परिवर्तन नगरी नि इकिमास स्ल्यास किमास थप्नु पर्दछ। अघि भव थियो, भवलाई हामीले के गर्यो? भवको मास हटाएर नि इकिमास अथवा नि किमास गर्यो भने नाउनमा चाहिँ केही चेन्ज नगर्ने, डाइरेक्ट इकिमास अथवा किमास थप्ने नि अगाडि लगाएर है त। जस्तै हेरौँ है, जस्तै के छ, खाइमोनो सिमास भनेको के हो? सपिङ गर्छु। अब सपिङ मात्रै पनि भन्नु मिल्यो है त। जस्तै हेरौँ है, यसको चाहिँ युज गरी हेरौँ सेन्टेन्समा। गोजिनी खाइमोनो नि इकिमास, गोजिनी खाइमोनो नि इकिमास भनेको 5 बजे किनमेलको लागि जान्छु, 5 बजे किनमेलको लागि जान्छु। गोजिनी खाइमोनो सिमासको सिमास हटाएर नि इकिमास गराएकै 5 बजे किनमेलको लागि जान्छु। यसै गरी अर्को हेरौँ, बेन्क्यो सिमास, अध्ययन गर्छु। अब बेन्क्यो मात्रै भन्न मिल्यो है। निहोन ए बेन्क्यो नि किमाइस्ता, निहोन ए बेन्क्यो नि किमाइस्ता, जापानतिर अध्ययनको लागि आएँ, अध्ययनको लागि आएँ। अर्को रेउकौ सिमास, रेउकौ सिमास भनेको टुर गर्छु, भ्रमण गर्छु। खानोज्योतो रेउकौ नि इकिमाइस्ता, खानोज्योतो रेउकौ नि इकिमाइस्ता, गर्लफ्रेन्डसँग टुरको लागि गएको थिएँ। यहाँ नेपालीमा लेख्नु छोप बिर्सेछ है। खानोज्योतो रेउकौ नि इकिमाइस्ता, गर्लफ्रेन्डसँग टुरको लागि टुरमा गएँ भनेको है त। यसै गरी यो सबै कुराको क्वेसन के गर्नको लागि जानुभयो भन्दाखेरि के भन्नु पर्यो? नानी यो सिनी इकिमासका अथवा किमासका अथवा इकिमासिताका अथवा किमाइस्ताका। के गर्नको लागि जानुहुन्छ, के गर्नको लागि आउनुहुन्छ, अथवा के गर्नको लागि जानुभयो अथवा के गर्नको लागि आउनुभयो भनेर चाहिँ नानी यो सिनी इकिमासका अथवा किमासका अथवा इकिमाइस्ताका अथवा किमाइस्ताका भनेर पास्ट टेन्समा पनि भन्नु मिल्यो है। यति नै हो लेसन 13मा है। यसमा मेन बुझ्नुपर्ने कुराहरू के के छ ल हेरौँ है त। सुरुमा रहेको छ ताइदेश, केही कुरा गर्न चाहन्छु भन्दाखेरि ताइदेशको प्रयोग गर्ने। त्यो पछि अर्को रहेको छ ताकुनाइ देश, त्यो कुरा गर्न चाहन्न भन्दाखेरि ताकुनाइ देशको प्रयोग गर्ने। त्यो पछि अर्को रहेको छ होसी देश है, होसी देश है, केही वस्तु चाहियो है, टचेबल कुराहरू चाहियो भन्दाखेरि कसरी भन्ने। त्यो पछि यसको नेगेटिभ छ होसी कुनाइ देश है, त्यो कुरा चाहिएन भन्दाखेरि होसी कुनाइ देश। त्यो पछि अर्को रहेको छ गर्नको लागि आउँछु अथवा जान्छु, यो एउटा कारण, यो बुझियो। त्यो पछि अर्को रहेको छ नाउन भयो भने कसरी गर्ने, नि इकिमास थप्ने, नाउनलाई डाइरेक्ट केही पनि चेन्ज नगरिकन पछाडिपट्टि नि इकिमास थप्ने अथवा किमास थप्ने है। यसै गरी क्वेसन रहेको छ नानी ओ सिनी इकिमासका किमासका, के गर्नको लागि जानुहुन्छ अथवा आउनुहुन्छ। यति नै यो लेसन 13 मा है बुझ्नुपर्ने कुराहरू। तपाईँहरूलाई यो भिडियोले हेल्प भयो होला भन्ने चाहिँ हामीले आशा लिएका छौँ है। यदि तपाईँहरूको साथीहरू पनि जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला। अनि यदि तपाईँहरूलाई यो भिडियोले हेल्प गरे जस्तो लाग्यो भने चाहिँ अन्तिममा मिठो कमेन्ट छोडेर एउटा लाइक गरिदिनु होला है। मिनासामा इस्योनी गम्बरिमासो। बाई।